नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। दशैंको माहौल उत्कर्षमा पुग्दैछ। नेपालीहरूका आफ्नै संस्कार, परम्परा र आफ्नै रीतिरिवाज रहेका छन्। अनेकतामा एकता र विविधतायुक्त नेपाली समाजले हाम्रो आफ्नोपना पनि देखाइरहेको छ। दशैंको रौनकताकै बीच जीवित कुमारीलाई पनि आसनमा विराजमान गराइएको छ। 2.5 वर्षकी आर्यतारा शाक्यलाई नयाँ कुमारीको रूपमा विराजमान गराइनु र आसन लैजाने क्रममा उनको धैर्यताले नै हाम्रा संस्कार र परम्परा कति बलिया र प्रत्यक्ष जोडिन्छन् भन्ने प्रश्न पार्दछन्। यस्ता परम्परा नेपालमा धेरै छन्। संस्कार र संस्कृतिका अनुपम विषयहरू छन्। कला संस्कृतिले भरिएको नेपाल सुन्दर मात्र छैन, शान्तिप्रिय र सबल बन्न लायक पनि छ भन्ने सन्देश दिनै पर्नेछ। विविधतायुक्त समाज र हाम्रा कला संस्कृतिको रक्षा सबैको जिम्मेवारी हो। यसर्थ अब राष्ट्रिय एकतासहित अघि बढ्न आवश्यक छ। जेनजी आन्दोलनपछि नेपाल सुरक्षित छैन भन्ने विश्व समुदायमा सन्देश गएको छ। नेपालमा लगानीदेखि जीवधनकै सुरक्षा छैन भन्ने सन्देश जानु हाम्रा लागि दुःखद मात्र होइन, प्रत्युत्पादक समेत हो। यसर्थ हाम्रो स्वाभिमानसहित हामीले सकारात्मक सन्देश दिन आवश्यक छ। बडा दशैं मनाइरहेका नेपालीहरूले भातृत्व र आफ्नोपन पनि महसुस गराउनेछन् भन्ने सन्देश दिनै पर्नेछ। कला, संस्कार, संस्कृति र विविधतालाई विश्वभर फैलाउँदै बुद्धको सन्देश दिनै पर्छ। बिग्रियो भत्कियो होइन, नेपाल बन्दैछ भन्ने सन्देश दिन आवश्यक छ। राजनीतिदेखि नागरिक समाज र सरोकारवाला सबैले यसमा हेक्का राख्न आवश्यक छ। अब न्यूज 8का हेडलाइन्स। बडा दशैंको आज आठौं दिन महागौरीको विशेष पूजासहित महाअष्टमी मनाइयो। राति दशैंघर र शक्तिपीठमा कालरात्रि पूजा, शक्ति प्राप्तिका लागि गोप्य पूजादेखि बलि दिने प्रचलन, शक्तिपीठमा घुइँचो। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष कार्कीमाथि नैतिक प्रश्न, कार्कीलाई अनुसन्धानको जिम्मा दिनु सरकारकै लागि घातक हुन सक्ने, मार्ग प्रशस्त गर्नुपर्नेमा विज्ञको जोड।
सही ढङ्गले नतिजा दिन सकिएन भने यसले कार्यान्वयनमा अप्ठ्यारो पार्दछ।
2.5 वर्षीय आर्यतारा शाक्य बनी नवनियुक्त राजकीय जीवित देवी कुमारी, राजकीय कुमारी शाक्य कुलकै हुनुपर्ने अद्वितीय शताब्दीौं पुरानो कुमारी परम्परा कायमै।
यो घर 268 वर्ष भयो, कुमारी विराजमान हुन्छ।
दशैं तिहारको रौनकसँगै दोलखाको बैतेश्वरमा मच्चिन थाल्यो रोटेपिङ, बालबालिका झुमिन थाले। मोरङमा भने मण्डपको नाममा असुली धन्दा चलेको भन्दै आक्रोश।
अब त्यो संस्कार बसेको छ, हामीले पनि आफ्नो बालबच्चाहरूलाई पूजा गर्न लिन आउने गर्छौँ।
र पर्यटक क्षेत्रमा जेनजी आन्दोलनको प्रभाव उच्च, पर्यटकको चाप धेरै हुने समयमै देखिएनन् पर्यटक, आन्तरिक पर्यटक पनि न्यून, पुनः लयमा ल्याउनेतर्फ ध्यान दिन व्यवसायीहरूको आग्रह।
अब अस्तिको जेएनजीको आन्दोलनपछि भने पनि यसलाई चाहिँ अलिकति न्यून भएको अवस्था छ फेरि।
हामी निरन्तर न्युजमा छौँ। बडा दशैं एवं नवरात्रको आठौं दिन आज दशैंघर वा पूजा कोठामा नवदुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ भने अहिले कालरात्रि प्रारम्भ भइसकेको छ। नवरात्रका 9 दिनसम्म शक्ति स्वरूपा देवीका विभिन्न रूपहरूको पूजा गर्ने चलन अनुसार आज बिहानदेखि साँझसम्म महाअष्टमीको दिन महागौरीको पूजा आजा गरिएको हो। दशैंको आठौं दिन देशभर कहाँ के गरियो? काठमाडौँ हनुमान ढोका दरबार क्षेत्रमा कालरात्रिमा गरिने विशेष पूजा चलिरहेको छ। एक रिपोर्ट।
मंगलबार यस वर्षको बडा दशैं एवं नवरात्रको आठौं दिन। यस दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवरात्रका 9 दिनसम्म शक्ति स्वरूपा देवीका विभिन्न रूपहरूको पूजा गर्ने चलन अनुसार मंगलबार बिहानदेखि साँझसम्म महाअष्टमीको दिन महागौरीको पूजा गरिएको हो। यस दिन मानिसहरूले आफ्ना कुल देवी देवता र स्थानीय देवी देवतालाई पूजी बलि दिन्छन्। सात्विकहरूले नरिवल, कुविन्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन्। यसैगरी काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको दशैं घरको मूल चोकमा तलेजु भवानीलाई 54 राँगा र त्यति नै बोका बलि दिइन्छ।
अहिले तलेजु भवानीमा पूजा विधि र बलिको कार्य भइरहेको छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि भनिन्छ। कालरात्रि मानेर यस समय रातभरि गुप्त पूजा गरिन्छ। विशेष गरी यस दिन पञ्चबलि दिने प्रचलन छ। विकृत काम, अहंकार, मोह, मद र लोभ जस्ता गलत प्रवृत्तिको बलि दिनुपर्ने भाव ग्रन्थहरूमा उल्लेख छ। ग्रन्थ अनुसार मानव जीवनमा देखिएका काम भाव, अहंकार, मोह, मद र लोभ त्याग गर्नुपर्ने भाव झल्किएको भए पनि दशैंमा कुनै जीवित प्राणीको बलि दिने गरिन्छ। यस परम्परालाई केहीले आलोचना पनि गर्दछन्। यद्यपि यो वर्षौंदेखि चलिआएको परम्परा हो। यसरी बलि दिने कार्य सम्पन्न पश्चात नवमी पूजा पनि गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। यस अवसरमा काठमाडौँ उपत्यका र बाहिरका शक्तिपीठहरूमा आज पनि भक्तजनको घुइँचो छ। शक्तिपीठमा राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठको दर्शन गरेका छन्। मंगलबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवतीमा पुगेर पूजा आराधना गरेका हुन्। दशैंको अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो छ। काठमाडौँ बाहिरका शक्तिपीठको माहौल। महाअष्टमीका दिन काठमाडौँ बाहिरका चर्चित शक्तिपीठहरूमा पनि महागौरी भगवतीको पूजा अर्चनाका लागि भक्तजनको भिड रहेको थियो। भक्तजनहरूले माता गौरीको आराधना गर्दै परिवार, समाज र राष्ट्रको शान्ति, समृद्धि र सुख शान्तिको कामना गर्ने गर्दछन्। श्रद्धा र भक्तिभावसहित मनाइँदै महाअष्टमी जनकपुरको राजदेवी मन्दिरमा पनि बिहानैदेखि भक्तजनको घुइँचो रहेको छ। यति मात्रै होइन, मिथिला समुदायमा यस दिन खोइँच भर्ने प्रचलन छ। राजदेवी मन्दिर परिसरमा मंगलबार राति 8 बजेदेखि बलि चढाउने कार्य सुरु गरिएको छ। देशभरका अन्य क्षेत्रमा पनि कालरात्रि पूजा र बलि चढाउने कार्य भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनमा भएको विध्वंस, हत्या र सबै खाले वस्तुस्थितिको अध्ययन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की विवादमा तानिएका छन्। जेनजी आन्दोलनकै क्रममा उत्तेजित र फैसला नै सुनाउने गरी पेश भएका कार्कीको नेतृत्वमा गरिने अनुसन्धान निष्पक्ष नहुने भन्दै आलोचना भइरहेको छ। यस्तोमा के कार्कीले गर्ने अनुसन्धान अब वस्तुनिष्ठ र यथार्थ बन्न सक्ला? एक रिपोर्ट।
जेनजी आन्दोलनमा सरकारले बल प्रयोग गर्दा पहिलो दिन अर्थात् भदौ 23 गते युवाहरूले ज्यान गुमाए। धेरै युवाहरू घाइते बने। त्यसपछि आक्रोश बढ्न थाल्यो। 24 गतेको आन्दोलन हिंसात्मक बन्यो। निजी सम्पत्तिमा आगजनीदेखि तोडफोड र लुटपाट समेत भयो। यसरी दुई दिनको आन्दोलनमा अहिलेसम्म 76 जनाले ज्यान गुमाइसकेका छन् भने आन्दोलनकै बलमा केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए। त्यसपछि अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले पूर्णता पाउन सकेको छैन भने सरकारले दलहरूसँगको संवाद तथा छलफललाई समेत महत्व दिन चाहेको देखिन्न। यस्तोमा के नेपालको राजनीति सहज बन्न सक्ला? प्रश्न उठिरहेकै बेला यही आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठेको हो। किन आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि राजीनामा दिनुपर्ने गरी आलोचना भयो? पहिले त्यो हेरौँ। सामाजिक सञ्जाल फेसबुक र एक्समा पूर्व न्यायाधीश समेत रहेका आयोगका अध्यक्ष कार्कीले लेखेका स्ट्याटसहरूका कारण उनी विवादमा तानिएका छन्। उनका विवादास्पद स्ट्याटसहरू यस्ता छन्। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनुपर्दछ। विमानस्थल बन्द गरिनुपर्दछ। निजी हेलिकप्टर चलाउन दिनु हुँदैन। भारतीय र चिनिया सिमाना बन्द गरिनुपर्दछ। कसैलाई पनि भाग्न नदिई थुनामा राखिनुपर्दछ। यी राष्ट्रघाती अपराधीहरू कसैलाई पनि मार्नु पनि हुँदैन। भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानुन उल्लङ्घनमा कारवाही गरिनुपर्दछ। त्यस्तै साँझ पनि उनले अर्को स्ट्याटस पोस्ट गरे, जेनजी आन्दोलन सफल भयो। यसरी उनले लेखेको तिनै स्ट्याटसहरू अहिले उनीलाई भारी भएको छ। जेनजी आन्दोलनको पक्षमा आफूलाई उभ्याएका उनले पहिले नै कसलाई जेलमा राख्नुपर्छ भन्ने एक खाले फैसला गरिसकेका छन्। उनका स्ट्याटसहरू हेर्दा लाग्छ अब यो विषयमा प्रारम्भिक अनुसन्धानदेखि नै बयान लगायतका कुनै पनि कुराको आवश्यकता छैन। छानबिन आयोगको अध्यक्ष बन्नु अघि नै कार्कीले लेखेको स्ट्याटसहरूको स्क्रिनसट अहिले सामाजिक सञ्जालहरूमा भाइरल भएका छन्। दलका नेताहरूले कार्कीबाट निष्पक्ष छानबिन हुन नसक्ने भन्दै आलोचना समेत गरेका छन्। कानुन व्यवसायीहरूले पनि पदीय आचरण अनुसारको कुरा नआएको र यसले सही अनुसन्धान हुनेमा शङ्का व्यक्त गरेका छन्।
जेएनजीको आन्दोलनका क्रममा भएको धनजनको क्षतिको उचित न्यायिक छानबिन गर्नका लागि गठित उच्चस्तरीय छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले उक्त आयोगको अध्यक्षको पदभार ग्रहण गर्नुभन्दा अघि नै सामाजिक सञ्जालमा लेख्नुभएको केही ट्विट र एसएमएसलाई निजले लेखेको भनी जुन अगुवा फैलाएर वा लेखेको हो भने पनि जुन अभिव्यक्ति दिइरहेको छ, सो अभिव्यक्ति निजलाई उच्च स्तरीय छानबिन आयोगको अध्यक्षको जिम्मेवारी वहन गर्न नसक्ने भन्ने आधार कदापि हुन सक्दैन।
जाँचबुझ आयोगबाट निष्पक्ष, स्वतन्त्र र सबैले स्वीकार गर्ने नतिजा आउन आवश्यक छ। सही ढङ्गले नतिजा दिन सकिएन भने यसले कार्यान्वयनमा अप्ठ्यारो पार्दछ। यसबाट आम नागरिकमा नकारात्मकता र नैराश्यता सिर्जना गर्दछ। तसर्थ उहाँलाई अहिलेकै अवस्थामा जाँचबुझ आयोगमा राख्न उचित हुँदैन।
अध्यक्ष गौरीबहादुर कार्कीले यति मात्र नभई अन्य विषयमा गरेका केही टिप्पणी समेत रोचक देखिन्छन्। राष्ट्रिय सभाका अध्यक्ष र सभामुखले संसद विघटनलाई असंवैधानिक भन्दै जारी गरेको संयुक्त वक्तव्यमा एकजना पत्रकारले गरेको पोस्टमा पनि सही थप्दै उनले पद जाला भनेर डर भन्दै खिसी गर्न खोजेका छन्। जुन कुराले पनि उनी जस्ता गहन विषयको अनुसन्धान गर्न सक्षम छन् त भन्ने प्रश्न खडा गरेको छ। उच्चतर संविधानविद विपिन अधिकारीले पनि कार्कीले आयोगको अध्यक्षबाट राजीनामा दिनुपर्ने वा प्रष्टीकरण तत्काल दिनुपर्नेमा जोड दिइरहेका छन्। अधिकारीले गौरीबहादुर कार्कीले गर्ने अनुसन्धानमा प्रश्न उठ्न सक्नेतर्फ सचेत गराउँदै भनेका छन्, कानून र न्यायका प्रक्रियाहरू खपतका लागि मात्र होइनन्, शासकीय अधिकारको सीमा हुन्छ। नागरिक अधिकार जुनसुकै अवस्थामा पनि सुनिश्चित हुनुपर्छ। जाँचबुझ आयोग धरपकड आयोगमा परिणत नहोस् भन्नेको कमी नहोला, तर स्वतन्त्रता र निष्पक्षता नै न्यायको पहिलो शर्त हो। यसरी विभिन्न पेसा तथा क्षेत्रका मानिसहरूले प्रश्न उठाउन थालेका छन्। यता कार्की नेतृत्वको आयोगले केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखकसहित गृह सचिव, काठमाडौँका सिडिओ र अनुसन्धानका प्रमुखलाई राहदानी रोक्कादेखि काठमाडौँ उपत्यका छाड्न परे अनुमति लिनुपर्ने गरी सरकारलाई सिफारिस गरिसकेको छ। बयान कति सहज? जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न छानबिन आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान दशैंपछि लिने तयारी गरेको छ। तर नैतिक धरातल नै बलियो नभएपछि अब कार्की नेतृत्वको आयोगले लिने बयान पनि सहज होला शङ्का र प्रश्न उठेका छन्। यति मात्र नभई अन्तरिम सरकारले पनि राजनैतिक दलसँगको समन्वयमा गरिरहेको कन्जुसाई र दलहरूले हेरिरहेको मौकाका कारण पनि आयोगको निष्पक्षतामाथि प्रश्न उठ्ने कारण बनेको छ। यस्तो स्थितिमा आयोगका अध्यक्ष कार्कीले नैतिकताको आधारमा राजीनामा दिने वा सरकारले आयोगलाई निष्क्रिय पार्दै नयाँ नियुक्तिको प्रक्रिया नथाल्ने हो भने बहुपक्षीय द्वन्द्वको खतरा रहन्छ। यसरी विषय अघि बढेमा तत्काललाई राज्यले धरपकड गर्ने बाहेकका उपलब्धि हात लाग्न नसक्ने स्थिति सृजना हुने र बयान नै प्रभावित हुने खतरा रहन्छ। जेनजी आन्दोलनको प्रभावकारी अनुसन्धान हुन नसक्ने हो भने निर्वाचनपछि आउने सरकारले समेत यस्ता विषयलाई थप जटिल बनाउने खतरा रहन्छ। यसर्थ अहिले नै अन्तरिम सरकारले विवादित पात्रलाई अनुसन्धानको जिम्मा दिनुको सट्टा स्वतन्त्र र निष्पक्ष व्यक्तिलाई छान्नुको विकल्प देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
2.5 वर्षीय आर्यतारा शाक्य नवनियुक्त राजकीय जीवी देवी कुमारी बनेकी छन्। उनी शाक्य समुदाय अन्तर्गत 18 बहालमध्ये इतुम बहालबाट चयन भएकी हुन्। मंगलबार अष्टमीको दिन काठमाडौँ स्थित ऐतिहासिक कुमारी घरमा आयोजित विधिवत पूजापाठपछि उनी औपचारिक रूपमा कुमारी नियुक्त भएकी हुन्। यसअघि कुमारी रहेकी तृष्णा शाक्यको किशोर अवस्थामा प्रवेशसँगै उनको कुमारीकाल परम्परा अनुसार अन्त्य भएको थियो। परम्परा अनुसार राजकीय कुमारी शाक्य कुलकै हुनुपर्दछ। काठमाडौँ दरबार क्षेत्रभित्र पर्ने स्थान लगन र ठहिटी बीच बौद्ध सम्प्रदायको 18 महाविहारभित्रका 6 शाक्य समुदायबाट कुमारी छनौट गरिन्छ। आर्यताराको नियुक्तिले नेपालमा अद्वितीय मानिएको शताब्दीौं पुरानो कुमारी परम्परालाई निरन्तरता दिएको छ। यो रिपोर्ट हेरौँ।
मंगलबार नवघोषित कुमारी आर्यतारा शाक्यले आज आसन ग्रहण गर्नुभएको छ भने त्यो सँगै पुरानो कुमारी तृष्णा शाक्यले आज बाजागाजासहित यहाँबाट विदाई गरिएको छ। रजस्वला हुनु पूर्व चाहिँ कुमारी फेर्ने प्रचलन रहेको छ र त्यही अनुरूप आज अष्टमीको दिन चाहिँ नवघोषित आर्यतारा कुमारीलाई चाहिँ आज आसन ग्रहण गराएको हो। यो कुमारी परम्पराको विभिन्न धार्मिक मान्यताहरू रहेको छ र त्यो सँगै कुमारीले चाहिँ देश र जनतालाई शत्रुबाट बचाउने भन्ने एउटा धार्मिक परम्परा पनि रहेको छ भने जयप्रकाश मल्लको पालादेखि चाहिँ यो परम्परा सुरु भएको भन्ने एउटा मान्यता पनि चलिआएको छ।
नयाँ कुमारीको पनि चाहिँ चयनको लागि चाहिँ हाम्रो बिहार भनेको भास्कर राजकीर्ति महाविहार हाम्रो इटुम बहाल, इटुम्बहालकै परेको छ। सम्भवतः कुमारी अहिले चयन भएको तिनैवटा कुमारी पनि हाम्रो पहिला पूर्व कुमारीहरू सबै इटुम्बहालकै परेको छ। एउटा खुसियालीको पनि कुरा छ, यो भगवान्को कृपाले भई हुने चाहिँ यो चिनाको आधारमा हुने, लक्षणको आधारमा हुने उहाँलाई चाहिँ भएको छ। र उहाँको सेलेक्ट हुँदाखेरि करिब 4वटा 5वटा चाहिँ चिनाहरू सेलेक्ट भएको थियो। त्यसमध्येमा चाहिँ नि एउटा कुमारीको अहिले भर्खर हुनुभएको कुमारीको उत्कृष्ट चाहिँ नि लक्षण भएको हुनाले राजकीय हाम्रो चाहिँ नि यो पुरोहितहरूले चाहिँ नि राजगुरुजुहरू भयो, हाम्रो मूल पुजारीहरू भयो, त्यसै गरिकन हाम्रो चाहिँ नि ज्योतिषीहरूकोबाट एउटा यो पञ्चाङ्ग निर्णायक समिति भन्छ, त्यसले चाहिँ निर्णय गरेको छ। त्योभन्दा पूर्व चाहिँ हाम्रो कुमारी घरबाट नै चाहिँ बिहारहरूमा चाहिँ सूचनाहरू प्रवाह भइन्छ, भइसकेपछि सङ्कलन हुन्छ चिनाहरू। अनि त्यसमध्येमा चाहिँ अनि फेरि हाम्रो शाक्य महाविहार सङ्घ भन्ने पनि एउटा छ। हाम्रो शाक्यहरूको मात्र चाहिँ यो कुलपुत्रीहरूको चाहिँ कुलपुत्रहरूको 3 पुस्ता चाहिँ शाक्यहरू छ कि छैन, हो कि होइन भन्ने चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको हुनाले शाक्य महाविहार सङ्घबाट पनि त्यो चिनाहरू अवलोकन भएको थियो। त्यसपछि चाहिँ गुठी संस्थानमा पठाइयो। गुठी संस्थानमा पठाइसकेपछि त्यहाँ पनि हामी सबैजना बसेर त्यो चाहिँ नि ठिक छ छैन भन्ने चाहिँ कुरामा क्लियर भइसकेपछि पञ्चाङ्ग निर्णायक समितिमा गएको थियो। लास्ट निर्णय चाहिँ पञ्चाङ्ग निर्णायक समितिमा अस्ति मात्र भएको थियो र आजको तिथि अनुसार आज अष्टमीको दिनमा कुमारीहरूको चाहिँ चयन हुने, प्रतिस्थापन हुने दिन आज भएको हुनाले सो कार्यक्रम आज भइसकेको छ। र त्यसमध्येमा पनि अहिले मैले भन्न बिर्स्यो, लास्टमा चाहिँ अब हाम्रो पञ्चाङ्ग निर्णायक समितिमा गइसकेपछि राष्ट्र प्रमुखको हैसियतले राष्ट्र प्रमुख हाम्रो चाहिँ नि राष्ट्रपतिज्यूका पनि लानुपर्छ, जुन कि त्यो हुने कन्या बच्चालाई र उसको परिवार अनि यो पुजारीहरू हामी कुमारी घरको चिराइदार कुमारीको हेरविचार गर्ने, हामी 24 घन्टा उहाँको हेरविचार गर्नेहरू सबैजना राष्ट्रपति कार्यालयमा गएर राष्ट्रपतिको प्रमुखको अगाडि बसेर उहाँलाई चाहिँ अब चयन हुने कुमारीको हामीले उहाँले विवरण दिइसकेपछि उहाँले चाहिँ ठिक छ तपाईँहरूले गर्नुभएको निर्णय मलाई स्वीकार छ भनेर भनिसकेपछि राष्ट्रको देवी कुमारीलाई चयन भएको छ। 2.5 वर्षको हुनुहुन्छ अहिले। जस्तै पूर्व हाम्रो बिदाई भएको कुमारीको पनि 2.5 नै उहाँको प्रतिस्थापन भएको थियो। अब उहाँ लगतै अब अर्को 11 वर्ष नहुन्जेलसम्मको लागि कुमारी माको स्थापना हुन्छ। अब आज त अष्टमी भयो, भोलि नवमीको दिनमा फेरि बेलुका राति नै चाहिँ कुमारी अहिले जुन चयन भएको कुमारीलाई कुमारी घरबाट नै यहाँदेखि नै तलदेखि नै सेतो कार्पेट राखिएर मूल चोक हनुमान ढोकासम्म भित्र लानुपर्छ। जुन हामीले सुनिराखेको छ रातो मध्यरातमा अँध्यारो कोठामा राखिने भन्ने कुरा सुनिराखेको, त्यही भोलि चाहिँ हुँदैछ। त्यो भोलि त्यहाँ लगेर त्यहाँ पूजाआजा गरिसकेपछि अनि टिकाको दिन आउँछ। टिकाको दिनमा अब नयाँ कुमारीको हातबाट हामी सबैले टिका लगाउन सकिन्छ।
जस्तै हामी चाहिँ जीवित देवी भनेर कुमारीलाई पूजा गर्छौँ। अब आज उहाँ आसन ग्रहण भइसके पछाडि चाहिँ उहाँ वर्षमा हामीले 13 पटक मात्रै उहाँलाई देख्न सक्छौँ होइन। जस्तै यसको धार्मिक मान्यता चाहिँ कुमारी जीवित देवीलाई पूजा गर्ने धार्मिक मान्यता चाहिँ के हो खासमा?
अब यो चाहिँ हामीहरूको परापूर्वकालदेखि नै हामीहरूको यहाँ तलेजु भवानीलाई स्वरूप हामीहरूले कुमारी प्रतिस्थापन गरिराखेको हो यो होइन। अब यो चाहिँ हामीहरूको वर्षको 13 चोटि मात्र होइन कि अरू अरू बेलामा पनि दर्शन चाहिँ गर्न पाइन्छ, तर बाहिर चाहिँ उहाँ सवारी हुँदैन होइन। अनि अब इन्द्र जात्रामा विशेषतया हामीहरूको इन्द्र जात्रा बेलामा चाहिँ जुन दर्शन गर्नु आउनु नसक्नेहरूलाई पनि त्यो व्यवस्था हुने किसिमले यो जात्रा गर्ने व्यवस्था गरिराखेको भन्ने सुनिन्छ।
कुमारीलाई चाहिँ हामी जीवित देवी भनेर पूजा गर्छौँ। जस्तै यसको धार्मिक विश्वास चाहिँ खासमा के हो?
यो के हो भने पहिला पहिला परम्परा कालमा तलेजुमा जयप्रकाश मल्लसँग तपाईँको तलेजु भवानी हामीले सुनेको गाहोड हो, पासा खेल्थ्यो। मैले बुझेअनुसार, मैले सुनेअनुसार दिनदिन पासा खेल्ने। तपाईँहरूलाई पनि एउटा कुरा थाहा हुन्छ, कोही मान्छे हामी दिनदिन कुरा गर्दा साथी जस्तो भयो भने आफूभन्दा ठुलोलाई पनि अलिकति नेग्लिजेन्सी गर्छ। त्यो टाइममा पनि जयप्रकाश मल्ल र तलेजु पासा खेल्दा एक दिन चाहिँ नि उहाँले पासा खेल्ने सिलसिलामा हात चाहिँ नि यस्तो तलेजु भवानीको हात यस्तोमा राख्नु पुग्यो। अनि तलेजु भवानीले के बुझ्यो भने ओहो यो त मानव, म त देवता यिनीहरूले हामी उसँग मिल्यो भन्दैमा अलिकति देउतालाई पनि होइन हातले छुने कोसिस गर्यो भनेर जुन उहाँलाई ठान्यो। त्यसपछि अनि हाम्रो तलेजु भगवान्ले के भन्यो भने अब म भोलिदेखि तिमीसँग पासा खेल्न आउँदैन, म प्रकट पनि हुन्न, तर मेरो स्वरूप तलेजु भवानीको स्वरूप शाक्य कुलको कुलपुत्र कुलपुत्री कुमारी हुन्छन् बनाऊ, त्यही भित्र म चाहिँ नि हुन्छु भनेर भन्यो। यो चाहिँ तपाईँको जमानाको, यो घर तपाईँको 268 वर्ष भयो कुमारी विराजमान हुन्छ।
यो कुमारी जुन परम्परा छ यसलाई चाहिँ बाल अधिकारसँग पनि जोडेर हेरिन्छ, जस्तै यहाँले त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यो बेला भन्थ्यो एकजना हाम्रो पुन्टी महर्जन भन्नेले सर्वोच्चमा रिट राखेको थियो, बाल अधिकार हनन भयो। के बाल अधिकार भन्नु? मेरो छोरी, मेरो नातिनीहरू कुमारी हो, मलाई त गर्व लाग्छ हाम्रो सन्तति शाक्य परिवारबाट कुमारी गणेश भएर भन्छ। उहाँहरूलाई यहाँ तपाईँ हेर्नुहोस्, कुमारी माथि घरमा उहाँहरूलाई पढाइदेखि लिएर सबै छ, राज्यले उहाँहरूलाई सबैले सम्मान गरिरहेको छ, पैसा दिइरहेको छ सबैले। उहाँहरूको के पनि मानव अधिकार हनन छैन, देवताको पनि अधिकार हनन छ, देवतालाई अधिकारै छैन, सबै सम्पन्न हो उहाँहरू। जीवित देवी राष्ट्रले ढोग्न आउनुपर्ने, महामहिम राष्ट्रपतिले ढोग्नुपर्ने, राजाले ढोग्नुपर्ने, यो चाहिँ वाइहाट कुरा हो।
विधिवत रूपमा पूजाआजा गरी आर्यतारा शाक्य कुमारीलाई चाहिँ कुमारी घरमा चाहिँ आसन ग्रहण गराइसकिएको छ भने विधिवत रूपमा नै पुरानो कुमारीलाई पनि यहाँबाट विदाई गरिएको छ र अब अन्य पूजाआजाका कार्यहरू हुनेछन् भने विजया दशमी टिकाको दिन चाहिँ नयाँ कुमारीले चाहिँ सर्वसाधारणलाई टिका ग्रहण गराउनुहुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, बसन्तपुर।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आधुनिक प्रविधिको मोह र डिजिटल दुनियाँको मोहमा युवा पुस्ता हराउँदै जाँदा पनि दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 7 मार्बो छापका स्थानीयले दशैं तिहारको सांस्कृतिक मौलिकता जोगाइरहेका छन्। यहाँ दशैं सुरु भएदेखि तिहार नसकेसम्म चौरमा रोटेपिङ हाल्ने चलन अझै जीवित छ। एक रिपोर्ट।
गाउँमा यति बेला युवाहरू भेट्न मुस्किल छ। भएकाहरू पनि परम्परागत संस्कृतिभन्दा अर्थात् भौतिक सामाजिक दुनियाँभन्दा डिजिटल दुनियाँमै हराउन व्यस्त छन्। घर छाडेर विदेश तथा सहर बस्नेहरू यति बेला धमाधम गाउँ आउनेको लर्को छ। गाउँ फर्किए तापनि पहिले जस्तो सहिष्णु र समानुभूतिको अभाव रहेको छ। तर बैतेश्वर गाउँपालिका वडा नम्बर 7 मार्पु छापामा भने स्थानीय बुढापाका र केही युवाको पहलमा काठको आफैले बनाएर रोटेपिङ हाल्ने चलन अहिलेसम्म यथावत नै राख्न सफल भएका छन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि गाउँलेहरूले सामूहिक रूपमा सामुदायिक वनबाट काठ सङ्कलन गरी आफैले रोटेपिङ बनाएका छन्। यो काममा विशेष गरी गाउँका बुढापाका अग्रसर छन् भने केही युवा पनि सक्रिय रूपमा लागिरहेका छन्। अहिलेका युवाहरूमा आफ्नै संस्कृति र परम्पराबारे चासो घट्दो क्रममा छ।
परिवर्तन सँगसँगै मानिसहरू विदेशिन थाले, युवा जनशक्ति विदेश जान थाल्यो, गाउँमा हुने सम्पूर्ण परम्परागत रीतिरिवाजहरू छोड्दै गए र यो रीतिरिवाज चाहिँ बिस्तारै पलायन हुन लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि यो पलायन हुनबाट, रीतिरिवाज संस्कृतिहरू पलायन हुनबाट जोगाउनका लागि हामीले चाहिँ रोटेपिङ, लिङ्गेपिङ जस्ता चाहिँ परम्परागत कुराहरू काठबाट बनेका र त्यस्ता सामग्रीहरू निर्माण गरेका छौँ।
एक स्थानीय अग्रज टीका बहादुर खड्काका अनुसार टीकाको दिन एक दिन भए पनि धरती छाड्नुपर्छ भन्ने मान्यता अनुसार पिङ हालिन्छ। गाउँ छाडेर सहर वा विदेश गएका पनि यति बेला फर्कने भएकाले पिङ माया, सद्भाव र भेटघाटको माध्यम पनि हो।
पिङ भन्ने हाम्रो पालादेखि थियो, अहिले पोहोरदेखि बनाएको। किन भुराहरूले बिर्सिन्छन् भनेर हाम्रो नानीहरू सबै विदेश जाने, कमाइ खेती छोड्ने, त्यसोले यो नबिर्स्यौँ। यो परम्परा चाहिँ अघिदेखि भइआएको कुरो, देउसे भैले यो रोटेपिङ दसैँ भन्ने चाहिँ नबिर्सिनु भनेर चाहिँ यो बनाएको।
परम्परागत चाडपर्वको मौलिकता जोगाउन अहिले पनि गाउँमा शिला खोज्ने, काठ छानेर पिङ बनाउने प्रक्रिया एक महिना अघिदेखि नै सुरु हुन्छ। यस्तो प्रयासले संस्कृति मर्न नदिने स्थानीयको विश्वास छ। सांस्कृतिक पहिचान जोगाउन सबै तहबाट पहल आवश्यक छ, नत्र भावी पुस्ताले आफ्नै चाडपर्व किताबमा मात्रै पढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न।
यो परम्परा यो रोटेपिङ हाल्ने गरेका थिए पहिला बाजेहरूले, बाजेका पालामा। अब अहिले त युवाहरू पनि गाउँमै छैनन्, बस्दै बस्दैनन् र पनि अहिले यसो गरिराखेका छन्, रोटेपिङ हालेका छन्, लिङ्गेपिङ पनि हाल्छन्। अब यस्तै छ, अब पहिलाको जस्तो त छैन। अब अहिले चाहिँ अब जे होस् हाम्रो परम्पराको यो जोगाइराखेका छन्।
रोटेपिङ बनेपछि युवा मात्र होइन, बालबालिका पनि पिङमा नै झुम्मिन थालेका छन्।
सहरबाट आएको यहाँ गाउँमा दसैँ मनाउन यस्तो पिङ खेल्दा रमाइलो हुन्छ। तर मेरो पालो आएको छैन खेल्नलाई, यहाँनिर हुत्याउनु मात्रै परिरह।
यति नै रमाइलो लागेको छ। यो रोटेपिङ नहालिदिएको भए हामी घरमै मोबाइल हेरेर बस्थ्यौँ। हामीलाई घरमा मोबाइल हेरेर बस्नुभन्दा हामीलाई यही रमाइलो लागेको छ। लिङ्गेपिङ पनि हाल्नलाई हामीलाई खेल्नलाई रमाइलो हुन्थ्यो।
यसरी आधुनिकता र डिजिटल मोहबीच पनि दोलखाको मार्बुमा मौलिक परम्पराको संरक्षणमा गाउँलेहरूको पहल प्रेरणादायी छ। यदि सबैतिरबाट आफ्ना संस्कृतिहरू जोगाउन पहल नहुने र बालबालिकालाई डिजिटल दुनियाँमा मात्र केन्द्रित गराउने हो भने यस्ता संस्कृतिहरू एकादेशको कथा नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
मोरङको विराटनगरवासी यति बेला दशैंको उल्लासमा झुमिरहेका छन्। दशैंको रौनकलाई विशेष रौनकमा बदलिदिएको छ विभिन्न स्थानमा बनाइएका मण्डपहरूले। हरेक वर्ष जस्तै यस वर्ष पनि नेपालीहरूको महान चाड विजया दशमीको उपलक्ष्यमा देवी दुर्गा भवानी लगायतका अन्य देवी देवताहरूको माटोको मूर्ति सजाएर राख्न मण्डपहरू बनाइएको छ। तर यी मण्डपहरूलाई आर्थिक दृष्टिकोणबाट हेर्दा खर्चिला छन्। त्यति मात्र होइन, आयोजकहरूको प्रतिस्पर्धाले पूजाको नाममा चन्दा असुलीको धन्दा समान माहौल बनिरहेको छ। एक रिपोर्ट।
यी दृश्य मोरङको विराटनगर क्षेत्रका हुन् अनि यी सुन्दर मण्डपहरू दशैंको समय पूजामा देवी देवताको आसनका लागि बनाइएका मण्डपका हुन्। विराटनगरका विभिन्न स्थानमा भारतीय कालीगढ ल्याएर दुर्गा भवानी लगायतका देवी देवताहरूको माटोको मूर्ति सजाएर मण्डप बनाइएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि नेपालीहरूको महान चाड विजया दशमीको उपलक्ष्यमा दुर्गा भवानी लगायतका देवी देवताहरूको माटोको मूर्ति सजाएर राख्न मण्डपहरू बनाइएको हो। दर्शनार्थीहरूलाई सजिलै पूजाआजा गराउन मण्डप बनाउने गरिएको र एउटा मण्डप बनाउन करिब 5 लाखदेखि 12.5 लाख रुपैयाँसम्म खर्च लागेको आयोजकको भनाइ छ। विराटनगरमा यसपटक पनि करिब 3 किलोमिटर क्षेत्रभित्र लाखौं रुपैयाँ खर्च गरेर 1.5 दर्जन मण्डपहरू सजाइएका छन्। यसरी सजाइएका मण्डपहरूमा विश्वासका साथ दर्शन गर्न आउँदा मनोकामना पूरा हुने र परिवारको सुख शान्ति मिल्ने दर्शनार्थी बताउँछन्।
लाई सुखी राखोस्, घर परिवार लिएर आनन्द एक वर्ष पुरै वर्ष आनन्द फुर्ती राखोस् भगवान्लाई यही कामना गर्छु।
सबैभन्दा ठुलो कुरो त हाम्रो संस्कार हो होइन। सानैदेखि हाम्रो सांस्कृतिक संस्कार जुन बसिया छ, अब बुवा आमाले नै सानैदेखि यस्तो मण्डपहरूमा ल्याउँदै गरेको हुनाले अब त्यो संस्कार बसिया छ। हामीले पनि आफ्नो बालबच्चाहरूलाई लिएर पूजा गर्न लिन आउने गर्छौँ, पूजा माताको दर्शन गर्न आउने गर्छौँ।
तर आयोजकहरू बीचको अनावश्यक प्रतिस्पर्धाका कारण पूजाआजाका नाममा वर्षेनी लाखौं रुपैयाँ भारतीय मिस्त्रीलाई तिर्नु परिरहेको छ भने अर्कोतिर पूजाआजाका नाममा चन्दा उठाउने प्रवृत्ति पनि बढ्दै गएको छ। विराटनगरमा केही वर्ष अगाडिसम्म 4 स्थानमा मात्र ठूलो लगानीमा मण्डप बनाएर दुर्गा भवानीको पूजाआजा गरिँदै आएकोमा वर्षेनी मण्डपहरू थपिने क्रम बढिरहेको छ। यसरी विभिन्न ठाउँमा मण्डप बनाउने होडबाजीले करिब 1 करोड रुपैयाँ बराबरको 1.5 दर्जन मण्डपहरू निर्माण गरिएका छन्। धार्मिक पक्षलाई केवल धर्म र आस्थासँग सीमित राख्दा चाडपर्वले खुसी दिने हो, तर यस समयमा पनि पैसाको चलखेलमा ध्यान दिँदा यसले परम्परालाई खराब बनाउने गर्छ। यसतर्फ सरकारवाला सबै सचेत बन्ने कि। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
चाडपर्वको समयमा अन्य समयमा भन्दा बढी कालोबजारी र अखाद्य वस्तुको जोखिम बढ्ने भएकोले यस समय प्राय बजार अनुगमनको गति बढाइएको हुन्छ। तर यसरी गरिने अनुगमन खासै प्रभावकारी भने नदेखिएको उपभोक्ताहरूको गुनासो छ। एक रिपोर्ट।
चाडपर्वको समय बजार अनुगमन कार्य अन्य समयको भन्दा प्राय बढी सक्रिय रूपमा गरिन्छ, तर अनुगमन प्रभावकारी नभएका गुनासोहरू सधैँ सुनिने गरिन्छ। ओखलढुङ्गावासीका पनि यस्तै गुनासा छन्। उपभोक्ताको हकहित संरक्षण र बजारमा अनुशासन कायम गर्ने उद्देश्यले गठन गरिएका अनुगमन टोलीहरू नियमित रूपमा सक्रिय हुनुपर्नेमा औपचारिकता मात्र सीमित भएको आरोप लाग्दै आएको छ। आक्कल झुक्कल मात्र हुने अनुगमन पनि परिणाममुखी नबनेपछि यसको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको हो। ओखलढुङ्गामा विशेष गरी सदरमुकाम क्षेत्रमा बजार अनुगमन वर्षभरि निरन्तर हुनुपर्नेमा आक्कल झुक्कल मात्र हुने गरेको छ। चाडपर्व नजिकिँदा औपचारिकताका रूपमा अनुगमन भए पनि अन्य समयमा यसप्रति खासै ध्यान दिइएको पाइँदैन। अनुगमन टोली पुगे पनि प्राय केही सीमित पसल वा गोदाम मात्रै हेर्ने चलन रहेको छ। त्यहाँ पनि वस्तुको भण्डारण अवस्था, गुणस्तर र मूल्य नियन्त्रण जस्ता उपभोक्ता सम्बन्धी महत्त्वपूर्ण पक्षमा भन्दा बढी म्याद हेरेर मात्र प्रक्रिया टुङ्ग्याइने गरेको पाइन्छ।
सामान्य रूपमा चाहिँ दुई चारवटा प्याकेट चाउचाउ, दुई चारवटा डिउका भाँडाहरू फ्याँक्ने, दुई चार पोका चाहिँ चामलहरू, मैदाका पिठाहरू चाहिँ अब यो डेट नआएको भनेर चाहिँ यसो पलाकपुलुक हेर्ने ओर्ने र जनताका आँखामा छारो हाल्नलाई दुई चार पोका लगेर चाहिँ बाहिर जलाउने भन्दा बाहेक अरू प्रभावकारी रूपमा चाहिँ यो काम भइरहेको छैन।
खाद्यान्न पसलमा समेत प्रभावकारी नदेखिएको अनुगमन अन्य क्षेत्रमा झन नगण्य हुने गरेको उपभोक्ताहरूको गुनासो छ। मासु पसलमा सरसफाई, औषधि पसलमा औषधिको मूल्य र म्याद, कपडामा गुणस्तर र भाउ, तरकारी तथा फलफुलमा अनियन्त्रित मूल्य, हार्डवेयर वा पेट्रोलियम पदार्थमा हुने कालोबजारी र महँगो मूल्य सम्बन्धी समस्या अनुगमनको दायरामै नराखिने गरिएको पाइएको छ।
अलिकति प्रभावकारी ढङ्गले चाहिँ अनुगमन गरेको अवस्था चाहिँ देखिँदैन, किनभने चाहिँ बजारमा चाहिँ कालोबजारी यो चाहिँ महँगी व्यापक रूपमा छ र अब चाहिँ बिचौलियाहरूको चाहिँ पनि एकदम चाहिँ व्यापक मारमा चाहिँ कृषकहरू किसानहरू पनि परिरहेको अवस्थाहरू पनि देखिन्छ।
अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताले महँगो मूल्य, म्याद गुज्रिएका सामान र गुणस्तरहीन वस्तु किन्नु परेको गुनासो बढ्दो छ। नियमित निगरानी नहुँदा बजारमा मनपरी मूल्य निर्धारण र अनुशासनहीनता मौलाएको भन्दै सर्वसाधारण असन्तुष्ट देखिन्छन्। यता सम्बन्धित निकायले भने उचित जनशक्ति र स्रोत साधनको अभावका कारण नियमित अनुगमनमा चुनौती हुने गरेको बताउँदै आएको छ। तर उपभोक्ताको हकहित संरक्षणका लागि निरन्तर र परिणाममुखी अनुगमन गर्न थप सक्रियता अपनाइने जनाएको छ।
र आम गुनासो अब अलिकति म्याद सकेको सामग्री मात्रै नष्ट भयो, अरू भएन भन्ने कुरा छ। त्यहाँ सचेतना कुरा पनि जोडेका छौँ हामीले। एउटा व्यवसाय सञ्चालन गर्दा राख्नुपर्ने दायित्वहरू, डकुमेन्टहरू, सरकारलाई तिर्नुपर्ने कुराहरू, राजस्व कुराहरू पनि त्यहाँ जोडिएका छन्। त्यसलाई पनि सँगसँगै अगाडि बढाएर लाने र आम जनताले अब गुनासो गरेको सन्दर्भमा विचार गरेर आगामी दिनमा त्यो कुरा पनि त्यहाँ समेटेर चाहिँ बजार अनुगमन अझ प्रभावकारी बनाइन्छ।
विशेष गरी दशैं तिहार जस्ता चाडपर्वमा मात्र देखावटी रूपमा सीमित हुने अनुगमनले वर्षभर उपभोक्ता पीडित हुँदा पनि समस्या सम्बोधन हुने अवस्था देखिँदैन। जिल्लामा अनुगमन प्रणालीलाई व्यवस्थित, नियमित र परिणाममुखी बनाउन स्थानीय तहदेखि सम्बन्धित निकायले चासो दिएर व्यापारीसँग प्रत्यक्ष संवाद, उपभोक्ताबाट गुनासो सङ्कलन र कालोबजारी नियन्त्रणमा ठोस कदम चाल्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
बडा दशैं लगायतका चाडपर्वको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य संस्थाहरूमा कुनै पनि अत्यावश्यक सेवा आवश्यक पर्ने र बिरामी भएर अस्पताल भर्ना हुनुपर्नेलाई सेवामा असर नपरोस् भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो स्वास्थ्य संस्थाहरूलाई सेवाहरू सुचारू राख्न निर्देशन दिएको बताए। अस्पतालमा हुने आपतकालीन मेडिकल टिम, एम्बुलेन्स सर्भिस र एम्बुलेन्सहरूको नेटवर्किङलाई निरन्तर राखिरहन र स्वास्थ्य मन्त्रालय अन्तर्गत गुनासो शून्य हटलाइन पनि सुचारू राखेको उनले बताएका छन्। जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूलाई अत्यावश्यक पर्न सक्छ भनेर जेनजी क्लिनिक पनि सुचारू गरेको उनले जानकारी दिएका छन्।
नेपालीहरूको महान चाड बडा दशैंमा लामो बिदा हुने भएको हुनाले स्वास्थ्य संस्थाहरूमा कुनै पनि आकस्मिक सेवा आवश्यक पर्ने वा चाहिँ बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने सेवालाई असर नपरोस् र निरन्तर रहोस् भन्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण आफ्ना अस्पतालहरूलाई, स्वास्थ्य संस्थाहरूलाई आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ चाहिँ सुचारू गरिरहन भनेर चाहिँ हार्दिक अनुरोध पनि गरेको छ।
प्रवक्ता बुढाथोकीले चाडबाडको बेलामा खानपानमा विशेष ध्यान दिन पनि आग्रह गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा प्रत्यक्ष रूपमा देखिएको छ। दशैंको समयमा पनि आन्तरिक पर्यटकको चहल पहल समेत कम भएको देखिन्छ। आन्दोलनले त्रासको वातावरण सिर्जना गरेकोले अहिलेको परिस्थिति आएको पर्यटन व्यवसायीहरूले टिप्पणी गरेका छन्। एक रिपोर्ट।
यस वर्षको दशैंमा अन्य वर्षहरूमा जस्तो आन्तरिक पर्यटकको चहल पहल देखिएको छैन। अन्य वर्षको तुलनामा आन्तरिक पर्यटकहरू समेत न्यून रहेको पर्यटक व्यवसायीहरू बताउँछन्। समग्रमा अनुमान गर्दा अन्य वर्षको तुलनामा यस वर्ष जेनजी आन्दोलनपछि पर्यटकको संख्यामा करिब 40% कमी आएको आकलन गरिएको छ। बाह्य पर्यटकहरू त झन् नेपालको अहिलेको परिस्थिति हेरेर र आगामी दिनमा के हुन्छ भन्ने पूर्वानुमान गर्न नसकेर घुम्न आएका छैनन्। दशैं तिहारको समय आन्तरिक र बाह्य पर्यटकको समय उच्च चहलपहल हुने महिना हो, तर यस वर्ष पर्यटन क्षेत्र जेनजी आन्दोलनसँगै सुस्ताएको छ। आन्दोलन अघि पृथ्वी राजमार्ग हुँदै दैनिक यात्रा गर्ने पर्यटकहरू 100 भन्दा बढी हुने गरे पनि अहिले त्यो संख्या नहुँदा पर्यटक बोक्ने बसहरूले समेत काम पाएका छैनन्। तिहारपछि अझै ठूलो आन्दोलन हुने आशंकाले पनि मानिसहरू बाहिर ननिस्किएको विश्लेषण भइरहेको छ। यद्यपि यस अवसरमा समेत यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनु पर्ने कुरामा यातायात व्यवसायीहरू सचेत रहेका दावी व्यवसायीहरूले गरिरहेका छन्। चर्को भाडा नलिने र ओभरलोड नहुने कुराको ग्यारेन्टीसहित सवारी साधन चलाइरहेको र काउन्टरमा गएर मात्रै टिकट काटिदिन यात्रुसँग आग्रह गरेको बताउँछन् यातायात व्यवसायीहरू।
नेपालभरिबाट हाम्रो गाडीहरू लगभग 100 जना जति पर्यटकहरू भित्र्याउँछन्।
अहिलेको डाटा हेर्दाखेरि त्यो देखिएछ। अब अस्तिको जेएनजीको आन्दोलनपछि भने पनि यसलाई चाहिँ अलिकति न्यून भएको अवस्था छ फेरि, किनभने अब यो देशको स्थिति हो भन्ने कुरा छ, के हुन्छ भन्ने कुरा पनि थाहा छैन। न्युजले, तपाईँहरूकै न्युजले भनिरहेको छ, फेरि तिहारपछिमा फेरि ठुलै आन्दोलन हुन्छ कि भन्ने त्यो यो न्युजले गर्दा पनि मान्छेहरू बाहिरबाट आउनलाई रोकिएको अवस्था देखेको छु मैले।
यात्रुसँग विगतकै भाडा दरमा भाडा लिइरहेको दावी समेत व्यवसायको छ। साथै यात्रुहरूसँग तोकिएको भाडा दरभन्दा बढी लिएको पाइए कारवाही गर्ने चेतावनी समेत व्यवसायी सञ्चालकहरूले दिइरहेका छन्। खासमा नेपालका लागि वसन्त र शरद ऋतु पदयात्रा र पर्वतारोहणका दृष्टिबाट निकै महत्त्वपूर्ण मानिन्छन्। यी नेपालका दुई मुख्य पर्यटकीय याम हुन्। तर मुलुकको अस्थिर अवस्थाका कारण देशैभरका गन्तव्य, पदयात्रा मार्ग र सम्पदाहरूमा भौतिक असर नपरेपछि पर्यटकहरूको त्रास मानसिकताले न्यून चहल पहल छ। जेनजी आन्दोलनपछि पनि राजनैतिक माहौल खासै शान्त छैन। त्यसले यस बीचमा फेरि हुलदङ्गाहरू भयो वा कुनै अप्रिय घटना भयो भने त्यसले पर्यटकीय क्षेत्र झनै ध्वस्त हुने जोखिम छ। जेनजी आन्दोलनपछि अहिले पनि अस्थिर अवस्था देखिने सामग्रीले नेपालको पर्यटनलाई प्रत्यक्ष असर पारेको छ। त्यसमाथि पनि होटल व्यवसायहरूलाई त बढी मार परेको छ। नेपालमा जेनजी आन्दोलन भए लगत्तै उच्च संख्यामा नेपालका लागि गरिएको बुकिङ रद्द हुन थालेको थियो। यो प्रभाव अझै लामो समयसम्म देखिने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Gen Z आन्दोलनपछि देशमा अन्तरिम सरकार आए पनि अधिकांश ठूला प्रतियोगिताहरू प्रभावित हुँदा नेपाली खेलकुदमा क्षति पुगेको छ। देशमा भएको पछिल्लो घटनाक्रमले विभिन्न घरेलु प्रतियोगिताहरूको आयोजनाका मिति सरेका छन् भने मैत्रीपूर्ण फुटबल, अन्तर्राष्ट्रिय रग्बी सिरिजदेखि काबा महिला नेसन्स लिग लगायत आयोजनाहरू प्रभावित भइसकेको छ। अब नेपाली खेलाडीको सबैभन्दा धेरै चासो रहेको दशौं राष्ट्रिय खेलकुद के होला भन्ने रहेको छ। आगामी मङ्सिरमा नै हुन्छ भनिएको राष्ट्रिय खेलकुद हुन्छ त? यो प्रश्न अहिले नेपाली खेलकुदप्रति चासो राख्ने सबैको हो। हरेक 2 वर्षको अन्तरमा आयोजना हुने गरी 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद अहिले 22औं संस्करणको तयारीमा हुनुपर्ने थियो। तर देशमा हुने हरेक व्यवस्था परिवर्तनसँगै राजनीतिक अस्थिरताका कारण यो प्रभावित हुने गरेको छ। नेपाली खेलकुद विकासको मेरुदण्ड नै मानिने राष्ट्रिय खेलकुद राजनीति स्वार्थ र सरकारको प्राथमिकतामा पर्न नसक्दा दीर्घकालमा यसको असर परिरहेको छ। पटक पटक मिति सारिएको दशौं राष्ट्रिय खेलकुद पनि पछिल्लो पटक तोकिएको समय आगामी मङ्सिरमा सम्पन्न हुनेमा आशंका कायमै छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बडा दशैंको आज आठौं दिन महागौरीको विशेष पूजा सहित महाअष्टमी मनाइयो। राति दशैंघर र शक्तिपीठमा कालरात्रि पूजा, शक्ति प्राप्तिका लागि गोप्य पूजादेखि बलि दिने प्रचलन, शक्तिपीठमा घुइँचो। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष कार्कीमाथि नैतिक प्रश्न। कार्कीलाई अनुसन्धानको जिम्मा दिनु सरकारकै लागि घातक हुन सक्ने, मार्ग प्रशस्त गर्नुपर्नेमा विज्ञको जोड।
सही ढङ्गले नतिजा दिन सकिएन भने यसले कार्यान्वयनमा अप्ठ्यारो पार्दछ।
2.5 वर्षीय आर्यतारा शाक्य पनि नवनियुक्त राजकीय जीवित देवी कुमारी, राजकीय कुमारी शाक्य कुलकै हुनुपर्ने अद्वितीय शताब्दीौं पुरानो कुमारी परम्परा कायमै।
यो घर तपाईँको 268 वर्ष भयो, कुमारी विराजमान हुन्छ।
दशैं तिहारको रौनकसँगै दोलखाको बैतेश्वरमा मच्चिन थाल्यो रोटेपिङ, बालबालिका झुमिन थाले। मोरङमा भने मण्डपको नाममा असुली धन्दा चलेको भन्दै आक्रोश।
अब त्यो संस्कार बसेको छ, हामीले पनि आफ्नो बालबच्चाहरूलाई लिएर।
पूजा गर्न लिन आउने गर्छौँ।
र पर्यटक क्षेत्रमा जेनजी आन्दोलनको प्रभाव उच्च, पर्यटकको चाप धेरै हुने समयमै देखिएनन् पर्यटक। आन्तरिक पर्यटक पनि न्यून, पुनः लयमा ल्याउनेतर्फ ध्यान दिन व्यवसायीहरूको आग्रह।
अब अस्तिको जेएनजीको आन्दोलनपछि भने पनि यसलाई चाहिँ अलिकति न्यून भएको अवस्था छ फेरि।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।